सहकारी प्रकरण छानबिनमा प्रहरी तात्यो, रवि, छवि र विपिन आचार्यसँग बयान। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा आफ्नो संलग्नता निरन्तर अस्वीकार गरिरहेका बेला प्रहरीले भने यो विषयमा आफ्नो सोधखोज तीव्र बनाएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनबारे अनुसन्धान गरिरहेको प्रहरी टोलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, सहमहामन्त्री विपिन आचार्य र पूर्व डीआईजी छविलाल जोशी बन्जाडे संलग्न तीनवटा संस्थामा खन्तलासी गरेर कागजात नियन्त्रणमा लिएको छ। पोखराबाट आएको प्रहरीले यता काठमाडौँ प्रहरीको सहयोगमा उनीहरू सम्बद्ध संस्थामा खानतलासी गरेको हो। प्रहरी उच्च स्रोतले जानकारी दियो। सहकारी अपचलनमा रवि, विपिन र छविलाल तिनैजनालाई सोधपुछ पनि गरेको छ। कास्कीबाट अनुसन्धानमा खटिएका अधिकारीहरूले काठमाडौँ प्रहरीको सहयोगमा Gorkha media network, nature hub र नेचर नेस्ट नामका नाम गरेका तीनवटा संस्थामा खानतलासी गरेको हो। खानतलासीमा प्रहरीले तीनवटा संस्थाबाट के कस्ता कागजात तथा प्रमाणहरू सङ्कलन गर्यो भन्ने खुलाइसकेको छैन। तर प्रहरी बयानमा भने सभापति लामिछाने र सहमहामन्त्री विपिन आचार्यले आफूहरूको संलग्नता नकारेको स्रोतको भनाइ छ। यसअघि सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले पनि यी तिनैजनालाई बोलाएर गत साता बयान लिएको थियो। बयानका क्रममा रविले कुनै पनि सहकारीबाट गोर्खा मिडियामा आएका रकममा आफ्नो हस्ताक्षर, नागरिकता लगायतका कुनै कागजात समावेश नभएको दावी गरेका थिए भने आचार्यले आफ्नो खातामा रकम आएको बारे आफू अनभिज्ञ रहेको बताएका थिए। यदि दोषी ठहर गर्दै समितिले प्रतिवेदन बुझाए उनीहरूलाई तत्काल कानुनको दायरामा ल्याउने प्रहरीको तयारी रहेको उच्च अधिकारीले बताए। यससँगै लामिछानेका दुई व्यक्ति विरुद्ध सूर्यदर्शन सहकारीको पूरक जाहेरीमा अनुसन्धान अघि बढ्ने प्रहरीले सङ्केत गरेको छ। लामिछाने विरुद्ध पूरक जाहेरी परेको एक वर्ष हुन लाग्दा पनि यसअघि कुनै अनुसन्धान तथा सोधपुछ भएको थिएन। अनिवार्य अनुसन्धान गर्नुपर्ने भन्दै काङ्ग्रेस सांसद समेत लामो समय अवरुद्ध गरेको थियो। काङ्ग्रेसकै सांसद रमेश लेखक गृहमन्त्री भएपछि फाइल अघि बढाइएको हो। प्रहरी उच्च स्रोतले गृहमन्त्री लेखकलाई गोर्खा मिडिया नेटवर्कको अनुसन्धानबाट लामिछानेको कसुरमा तानिन सक्ने राय दिएको थियो। लेखकले पनि प्रहरी महानिरीक्षकलाई यो विषयमा गम्भीर अनुसन्धान गर्न गृहमन्त्री हुँदा साथ निर्देशन दिएका थिए। पहिले प्रतिपक्षमा हुँदा चर्को कुरा गरेको तर सत्तामा पुगेपछि भने यो विषयलाई अनदेखा गरेको भन्दै गृहमन्त्री लेखकको समेत आलोचना हुँदै आएको छ। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 2 करोड रकम गएको अभियोगमै उल्लेख भए पनि प्रहरी उनीसँग सोधपुछ गरेको थिएन। तर सूर्यदर्शनको मुद्दामा भने लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी बन्जाडे र सहमहामन्त्री आचार्यसँग सोधपुछ गरिएको हो। कागजातहरू नियन्त्रणमा लिएसँगै उनीहरू अनुसन्धानको दायरामा आउने देखिएको छ। 2 दिन अगाडि मन्त्रालयबाट पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लेखकले सहकारी ठगीको मुद्दामा अनुसन्धान भइरहेको र संलग्न व्यक्ति कानुनी दायरामा ल्याइ छाड्ने बताएका थिए। यसअघि पनि कास्की प्रहरीले नेचर हबको कार्यालयमा छापा मारेर उपकरणहरू नियन्त्रणमा लिएको थियो। सोही उपकरणबाट जीबी राईका सम्पूर्ण सहकारीको विवरण फेला परेको थियो। सहकारी छानबिन विशेष समिति अहिले सहकारीको रकम अपचलनमा संलग्न विभिन्न व्यक्तिसँग सोधपुछ गर्दै प्रतिवेदन लेखनमा लागेको छ।